हाम्रो चाहिँ दसैँको लागि जमरा सुटकेसमा उरिसकेको छ गाइस। यता देख्न सक्नुहुन्छ मस्त, यहाँ चाहिँ दिदीले जमरा सुटकेसमा राख्नु भएको। दसैँ आया थाहा छैन, अल्छी सुत्छन्। दसैँ आयो छिटो अब जाने। Hi guys, good morning, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज बिहानै बिहानै उठिसकेको छु। भर्खर उठेर टक्क अहिले बाहिरको लोक नजारा हेर्दै बसिरहेको छु। म चाहिँ यताको नजारा देख्न सक्नुहुन्छ, बिहान उज्यालो हुँदैछ, चल्ला भाँच्दैछन् बाहिर। ईश्वरी यता सुत्या छन्। ईश्वरी, ईश्वरी उठ उठ अब जाने। ईश्वरी अँ जाने के, उठ अब, उठ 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 उठ, नसुत नसुत, उठ छिटो, ढिलो हुन्छ। दसैँ आया थाहा छैन, अल्छी सुत्छन्। दसैँ आयो छिटो अब जाने। उठ उठ उठ, भिनाजु घर जाने। उठ उठ उठ, जमरा कत्रा भयो, जमरा हेर्ने जमरा। उठ छिटो। सो गाइस यहाँ ईश्वर चाहिँ यस्तरी सुत्यान। छिटो उठ उठ जाने अब। ल गाइस, ईश्वरीलाई पनि मैले अब धक्का मारिन उठाइदिइसकेको छु। अब चाहिँ हामी एकछिनमा निस्किन्छौँ होला फ्रेस भएर। आज चाहिँ हाम्रो साउनीले हामीलाई दिदी भिनाजुको घर छोडिदिँदैछ टक्क लाएर। अनि के कस्तो हुन्छ अहिले चाहिँ हामी रेडी हुन्छौँ अनि निस्किनु पर्ने हुन्छ। उठ्ने बित्तिकै मोबाइल हो नि फेरि। ओहो हो हो,
भर्खर त 6 बजे रहेछ। म राति 1 बजे सुतेँ, जम्मा 6 घन्टा सुतेँ।
उठ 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 छिटो, नाच नगर फेरि।
उठेँ कि उठेँ त
घर सर अलिअलि यताउता गराएर जानु पऱ्यो रे। उठ छिटो, उठ है उठ। सो गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। टक्क लाएर फ्रेस भएर नुहाइधुवाइ गरेर रुम सुम पुरै ट्याकटुक पारेर सत्याम। अनि ईश्वरी यता छन्। ईश्वरी हेलो, निद खुल्यो कि नै?
जाने ढिलो भयो।
के अगाडि त फेरि सुत्या थियो त जानु, अहिले फेरि ढिलो भयो अरे।
तुम हो तो सुबह नहीं
ल अब चाहिँ हामी निस्किन्छौँ। सो let's go, के के हुन्छ हेरौँ। अहिले चाहिँ हामीलाई साउनीले छोडिदिँदैछन् टक्क लाएर। सो let's go guys है त। अहिले चाहिँ हामी दिदी भिनाजुको घर आइसकेका छौँ। अब चाहिँ टक्क लाएर एकछिन आराम गरेर आजको दिन सुरुवात हुँदैछ, रमाइलो गर्नेछौँ आज चाहिँ हामीले। अनि यहाँ चाहिँ दसैँको लागि जमरा राखिसक्नु भएको रहेछ दिदीले। जमरा देखाउँछु म हजुरहरूलाई। यता दिदी हुनुहुन्छ। हेलो हेलो दिदी, के गर्दै हुनुहुन्छ?
के नै कुरा गर्दै।
यता घर फोन गर्दै हुनुहुन्छ दिदीले। Hello hello guys, hello ओ guys, ऊ भान्जी यहाँ।
guys guys
ओ गाइज के छ के छ? ऊ नाचिन रमाइलो गर्दैछन् घरतिर। यहाँ ईश्वरले कफी बनाउँदैछन्। के हुँदैछ?
के छुट्टै झुन्ड्याएको
निद खुले आएन के अझै? खुले आएन? छिटो बनाउनु त।
एक्कासी उठेपछि यस्तै हुन्छ नि।
अनि टक्क यता चाहिँ आज हाम्रो टक्क खसीको मासु मस्त तरिकाले आज बनाउँदैछन्। यहाँ टक्क के के हुँदैछ यसरी सर र हामी चाहिँ आइसक्यौँ। म चाहिँ हजुरहरूलाई जमरा देखाउँछु है गाइस। जमरा जमरा चाहिँ यहाँ राख्नु दिदीले। जमरा भनेपछि दसैँ तिहारको लागि सर र यहाँ चाहिँ म कस्तो छ कस्तो बनाउनु यहाँ दिदीले। यता देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ जमरा छन् हाम्रो। यता छ, कता छ कता छ, हे भगवान्, सुर्केसमा जमरा उरिँदैछन्। आ दामी आएर चाहिँ यार, खतरा ध्यान ल गाइस देखाउँछु है म हजुर। हाम्रो चाहिँ जमरा गाइस सुर्केसमा उरिँदैछ। टक्क विदेशमा भएपछि अब विदेशमा त सुर्केसमै आउनु पर्यो, किनकि विदेश हो नि त। विदेशमा आएपछि परदेशमा अब झोलामा टक्क सुर्केसमा, ल विदेशी लाइफ भनेर चाहिँ यसरी चिनिन्छ गाइस, सुर्केसमा जमरा उहाँर्ने दसैँको लागि टक्क गाइस हेर्नु है। ल गाइस ढ्यान टडान, वाउ गाइस यस्तो दामी देखिया रहेछ। ल दसैँ आयो, दसैँ आयो, सबैलाई दसैँको शुभकामना गाइस है। हाम्रो चाहिँ दसैँको लागि जमरा सुर्केसमा उरिसकेको छ गाइस। यता देख्न सक्नुहुन्छ मस्त, यहाँ चाहिँ दिदीले जमरा सुर्केसमा राख्नु भएको, किनकि सुर्केसमा राखेपछि जमरा एकदमै पहेँलो हुन्छ, एकदमै राम्रो हुन्छ नि त, कलर दामी आउँछ। त्यही भएर यस्तो यो ढोका बन्द गरेर टक्क राखेपछि एकदम हावा छिर्न नपाएर उज्यालो नगयो भने राम्रो हुन्छ नि त। त्यही भएर गाइस हाम्रो चाहिँ सुर्केसमा जमरा उम्रिसकेको छ। यता देख्न सक्नुहुन्छ मस्त टक्क प्यालो भइरहेको छ। यता देख्नुहुन्छ वाउ गाइस सर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिदीले तिनवटामा राख्नु भएको रहेछ। यो देखेर चाहिँ दसैँको एकदमै रमाइलो लाग्यो मलाई चाहिँ, खुसी लाग्यो। ट्याक्क लगाएर यता देख्नुहुन्छ मस्त। अनि हजुरहरूको के कस्तो हुँदैछ, जमरा कत्रो भयो के भयो कमेन्ट गर्नुहोस् है गाइस। ओहो हो, हेर्नु त सुर्केसमा जमरा। सो त्यही नै हो गाइस, हजुरहरूले जमरा देखि नै सक्नुभयो। जमरा चाहिँ त्यो रमाइलो भइरह, बल्ल बल्ल जमरा हेरेर चाहिँ दसैँ आएको जस्तो फिल भइरह मलाई चाहिँ टक्क लाएर। अनि अहिले चाहिँ म पसलतिर जाँदैछु हल्का सामान किन्नलाई। अब चाहिँ यता खानासानाको व्यवस्था गर्दै हुनुहुन्छ। बिहान आइम टक्क लाएर। अनि सर जे होस् आजको दिन, आजको सुरुवात के कस्तो हुँदैछ, हजुरहरूको गाउँघरतिर के कस्तो चल्दैछ। अहिले चाहिँ म पसल जाँदैछु। यताको नजारा देख्न सक्नुहुन्छ। अनि यस्तो छ टक्क लाएर है, ट्याक्क सर। ल साथीभाइहरू के छ तिमीहरूको, कता छौ के छौ है? अब आफ्नो आफ्नो काममा आफ्नो आफ्नो लाइफ स्टाइलमा रमाउँदैछौँ हामीहरू। कोही कता कोही कता, कोही विदेश, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान है, कोही कतातिर, कोही इन्डियातिर, कोही खाडीतिर, यस्तै छ। अब दसैँ तिहार आउँछ, त्यही पनि गाउँघरमा मनाउन पाइँदैन, पहिलाको जस्तो रमाइलो हुन्न। अब यस्तै छ गाइस, के गर्नु होइन, सन्चै छौ कि के छौ तिमीहरू? अब टाढैबाट भए पनि विदेशबाटै भए पनि दसैँको धेरै धेरै शुभकामना। एकदमै याद आउँछ है साथीभाइहरूको, एकदमै गाउँघरमा खेल्या होइन, टक्क दसैँ आउँदाखेरिको चहलपहल नै छुट्टै हुन्थ्यो। टक्क नयाँ कपडा लगाउने, खाने पिउने भन्ने डुल्ने होइन, मजा आउँथ्यो। अब त्यस्तो दिनहरू गए हजुर, त्यस्तो दिनहरू गए, अब के गर्ने, त्यही नै हो। एकदमै धेरै मिस गरेको छु साथीभाइहरू, गाउँघर सबैलाई एकदमै माया छ। अनि त्यही भन्न चाहन्छु म चाहिँ। सो अनि के छ कस्तो छ, धेरै याद आउँछ, धेरै माया लाग्छ। एकदमै धेरै शुभकामना दसैँको, टाढैबाट भए पनि एकदमै माया छ। एकदमै तिमीहरूलाई माया गरिरहेको छु, सम्झिरहेको छु साथीभाइहरू है। धेरै धेरै शुभकामना दसैँको, टाढैबाट भए पनि विदेशबाट भए पनि है त। सो गाइस आज चाहिँ हाम्रो लागि यहाँ बिरयानी बन्दैछ। यहाँ टक्क लाएर दिदी भिनाजुले सर बनाउँदै हुनुहुन्छ। भिनाजु के बन्दैछ यता? कटिङमा टक्क लाएर यहाँ चिकन दम मटन दम बिरयानी बन्दैछ है यता। यहाँ खानको लागि वेटिङमा छन् मान्छेहरू। फेरि के छ हालखबर?
ठिक छ।
ट्याक्क लाएर यहाँ बन्दैछ। अहिले लास्टमा फाइनल लुक्स देखाउँछु म बिरयानीको गाइस है।
फाइनल लुक्स हो।
सुभाष दाइ के छ हालखबर? ठिक छ? ल दसैँ शुभकामना है।
धन्यवाद हजुरलाई, हजुरलाई पनि धेरै धेरै शुभकामना छ हजुर है।
ल
सबैजनालाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हो टन्न लगाएर यता हाम्रो दाइ हुनुहुन्छ। दाइ केही भन्न चाहनुहुन्छ यता?
दसैँको शुभकामना सबैजनालाई।
ल ल ठिक छ ठिक छ, हजुरलाई पनि शुभकामना।
धन्यवाद।
मटन दम बिरयानी हो, हेर्नु त ट्याक्क लगाएर लक्कै। सो गाइज अहिले चाहिँ हामी खानासाना खाएर टक्क अब चाहिँ आराम गर्नुपर्ने हुन्छ। सो अनि दसैँको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई, जति पनि हेर्दै हुनुहुन्छ, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, सानो कमेन्ट छोडिदिनु होला। सो गाइज म चाहिँ त्यही भन्न चाहन्छु, हजुरहरू सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। अब परदेशमा भए पनि जहाँ भए पनि हामी एकदमै खुसी हुनुपर्छ। दसैँ चाहिँ जे जस्तो भए पनि मन खुसी राखेर मनाउनु होला। भिडियो मन परेको भए लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा दिन चाहन्छु। Thank you so much watching. Bye bye guys, see you again.